कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। राधे राधे। भागवत टिभी युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशबाट हामीलाई नियालिरहनुहुने धर्मानुरागी सज्जनहरूमा यथायोग्य नमन अनि हार्दिक स्वागत गर्दै आज पनि म यहाँहरू समक्ष पुरुषोत्तम महात्म्यलाई लिएर उपस्थित भएको छु र आज 6 अध्यायको पालो रहन गएको छ। आउनुहोस् हामी 6 अध्यायमा प्रस्तुत बनौँ। श्री नारायण उवाच। शृणु नारद वक्ष्येऽहं यज्जातं तत्र ते नघ विष्णोर्गोलोकमगमत् तदिमासेन संयुतः। यो पुरुषोत्तम मास महात्म्यको कथा नारायण भगवानले नारदजीलाई सुनाउँदै हुनुहुन्छ। हे नारदजी, जब नारायण भगवान भन्नुहुन्छ, जब मैले त्यो मलमासलाई गोलोकमा लिएर गएँ, भगवान श्रीकृष्ण भएका ठाउँमा प्रविष्टो भगवद्धाम स्ववासं पुष्टलोचनः तत्र गत्वा ननामसु श्रीकृष्णं पुरुषोत्तमं। त्यहाँ गएपछि मैले श्रीकृष्ण पुरुषोत्तम भगवानलाई नमस्कार गरेँ। वन्दे कृष्णं गुणातीतं गोविन्दमेकमक्षरम् अव्यक्तमव्ययं व्यक्तं गोपवेशविदायिनं। हे कृष्ण, हजुरलाई म वन्दे वन्दना गर्छु। गुणातीतम, त्रिगुणभन्दा अतीत पर हुनुहुन्छ। तीनवटा गुण सत्व रज तम, तीन गुण हुन्छन्। ती तीनवटा गुणले पनि भगवानलाई छुँदैन। त्रिगुणातीत, तीन गुणभन्दा माथि हुने। अनि गोविन्दम एक अक्षरम, हे गोविन्द गाईको रक्षा गर्नेवाला, हे भगवान तपाईँ एक अक्षर हो, एक अङ्क हो तपाईँ। यो जति पनि संसारमा रहेका चिजहरू, देखिने चिजहरू जति पनि छन्, यी शून्य हुन्। शून्यको पनि महत्त्व छ, तर एक छ भने मात्रै। यदि एक छैन भने त्यो शून्यको महत्त्व छैन। जस्तै एउटा शून्यका अगाडिपट्टि एक अङ्क राखिदिउँ भने नि सज्जन 10 हुन्छ। फेरि एउटा शून्य थपिदिनु 100 हुन्छ। फेरि एउटा शून्य थपिदिनु 1000 हुन्छ। फेरि एउटा शून्य थपिदिनु 10,000 हुन्छ। फेरि एउटा शून्य थपिदिनु 1 लाख हुन्छ। फेरि एउटा शून्य थपिदिनु 10 लाख हुन्छ। फेरि एउटा शून्य थपिदिनु 1 करोड हुन्छ। 1 करोड भएपछि त्यो अगाडिको एक हटाइदिनु त कति हुन्छ? शून्य हो। भगवान हुनुहुन्छ त हाम्रो अस्तित्व छ, भगवान हुनुहुन्न हाम्रो अस्तित्व छैन। त्यस कारणले हे परमात्मा तपाईँ एक अङ्क हो, अङ्क भएन भने त हाम्रो कुनै काम छैन। हे परमात्मा तपाईँ मसँग प्रसन्न बन्नुहोस् भनेर यसरी मैले स्तुति वन्दना गरेँ। रासेश्वरं रसवासं रासोल्लास समुत्सुकं द्विभुजं मुरलीहस्तं पीतवास समच्युतं। रासलीलाका स्वामी हे भगवान, रासोल्लास समुत्सुकं, रासका लागि सधैँ उत्सुक रहने, दुईवटा हात धारण गर्ने, मुरली हातमा लिने, पहेँलो वस्त्र धारण गर्ने हे भगवान तपाईँको कोटि कोटि वन्दना भनेर यसरी मैले श्रीकृष्णको स्तुति वन्दना गरेँ। अब यो कथा सुनाउँदै गर्दाखेरि बिचैमा सुत पौराणिक शौनकादिलाई के भन्नुहुन्छ भने, अनि नारायण भगवान नारदजीलाई के भन्नुहुन्छ भने, यो जति पनि भगवान विष्णुले कृष्णको गरेको स्तुति अथवा मैले कृष्णको गरेको स्तुति जो छ, यो स्तुतिको एउटा महत्त्व छ। इति विष्णु कृतं स्तोत्रं प्रातरुत्थाय यः पठेत् पापानि तस्य नश्यन्ति दुःस्वप्नः सत्फलः प्रदः। यो बिहान उठेर यो स्तोत्रलाई पाठ गरियो भने नराम्रो सपना देखेको छ भने त्यो सपना राम्रोमा परिणत हुन्छ। एउटा ठुलो फाइदाको कुरा आयो सज्जन। नराम्रो सपना देखियो भने भगवान विष्णुले कृष्णको गरेको स्तुतिको यो पाठलाई पाठ गर्नुपर्छ।
यति सुनाउँदै अगाडिका प्रसङ्गमा हामी बढौँ। अब अगाडि जाउँ हामी। भक्तिर्भवति गोविन्दे पुत्र पौत्र विवर्धिनी अकीर्तिः क्षयमाप्नोति सत्कीर्तिर्वर्धते चिरम। यो स्तुति गर्नाले, यो पाठलाई सुन्नाले अथवा यो कथालाई सुन्नाले भगवान गोविन्दमा भक्ति बढ्नेछ। अनि छोरा त जन्मे तर नाति नातिनी भएका छैनन् भने पुत्र पौत्र विवर्धिनी सन्तान बाधालाई पनि यसले खुलाइदिनेछ। अब नाति नातिना पनाति पनातिना हुनेछन्, कीर्ति बढेर जानेछ अनि हाके ताकेको सबै मनोकामना पुरा हुनेछ। यो त्यस्तो दिव्य रहन गएको छ। हे नारदजी, मैले जुन स्तुति गरेँ कृष्णको, त्यो स्तुति। तदा पप्रच्छ श्रीकृष्ण कोयं कस्मादिहागतः कस्माद् वदति गोलोके न कश्चित् दुःखमश्नुते। यति हुने बित्तिकै, मैले स्तुति गर्ने बित्तिकै श्रीकृष्ण भगवान बोल्नुभयो अनि भन्नुभयो, मैले हजुरलाई त चिने, तर यो तपाईसँग आएको को हो नि, यिनलाई मैले चिनिनँ र यी रोइरहेका छन्, आँखाबाट आँसु झारिरहेका छन्। गोलोकमा पनि आएर कोही रुन्छ? यो त हुनै नहुने कुरा हो, हुनै नसक्ने कुरा हो। यी रोइरहेका छन्, को हो नि भनेर यसरी गोलोकमा भगवान कृष्णले विष्णुलाई सोध्नुभयो। अब भगवान विष्णु भन्नुहुन्छ, हे वृन्दावनमा विचरण गर्ने, हातमा बाँसुरी लिएर अधर ओष्ठमा राखेर बाँसुरी बजाउने हे भगवान, श्रूयताम अधिमासोयम दुःखम वच्मि तवाग्रतः। यो अधिमास हो, यो मलमास हो, यो अधिक मास, महिनाहरूमा एक दिन एक दिन धेर भएर यो अधिक मास बनेको छ। हो, त्यो अधिमास हो, यो तपाईका अगाडि आएर रोइरहेको छ। तस्मादहमिहायातो गृहीत्वा मुनिरीश्वरं दुःखदावानलं तीव्र मेतदीयं निराकुरु। ठुलो दुःखमा परेका छन् यी, यिनको दुःखलाई तपाईले निराकरण गरिदिनुहोस्। यी अधिमास जब सग्राँती नपरेर मलिन भएर यो महिनामा कसैले शुभ कर्महरू नगरेर ऊ दुखी छन्। अयं त्वधिकमासोस्ति व्यपेत रविसंक्रमः मलिनो यमनर्होस्ति शुभकर्मणि सर्वदा। शुभ कर्महरू कसैले गरेनन्, किनकि यो महिनामा रवि सग्राँती नपरेकाले गर्दा, रवि भनेका सूर्य भगवान सग्राँतीमा 1 गते नपरेको हुनाले गर्दाखेरि यो महिना मलयुक्त भएको छ। केही नगरौँ भनेर कसैले केही गरेनन्। शुभ कर्म नगरेपछि अनि ऊ दुखी भएको। के के गरेनन् त भक्तहरूले? न स्नानं नैव दानं च कर्तव्यं प्रभुवर्जिते एवं तिरस्कृतः सर्वैर् वनस्पतिलतादिभिः। न स्नान गरे, न दान गरे, केही गरे, न नित्य पूजा गरे, न पाठ गरे, न पुराणहरू लगाए, न हवन आदि कर्म गरे। त्यस कारणले गर्दा यी साह्रै दुखी भएर हजुरका समक्ष आएका छन्। एते दुःखानलेनैव दग्धोऽयं मर्तुमुन्मुख अन्यैर्दयालुभिः पश्चात् प्रेरितो मामुपागतः। यी दुःखरूपी दावानल अग्निमा डढेर मर्न आँटेका रहेछन् र मेरा शरणमा दयालु व्यक्तिहरूले, भक्तहरूले पठाइदिए र शरणार्थी बनेर आएका, मसँग आएका यी बार बार रोएका यिनलाई मैले हजुर समक्ष लिएर आएको छु। हे प्रभु, यिनको दुःखलाई हजुरले नाश गरिदिनुहोस्, हे जगतपते, हे जगतका स्वामी भनेर यसरी भगवान विष्णुले गोलोक निवासी श्रीकृष्णसँग नम्र निवेदन गर्नुभयो। सज्जन, यत्तिकैमा यो पुरुषोत्तम मास महात्म्यको 6 अध्यायको कथा पूर्ण भयो। हरे नमः।